र विभिन्न खालका सामाजिक व्यक्तित्वहरूको जिम्मेवारी रहेका साथीहरूको एउटा व्यक्तिगत सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू सिंहदरबारदेखि राष्ट्रपतिको कार्यालय र सर्वोच्चसम्म जलाउने घटना चाहिँ गलत क्रियाकलाप हो, त्यसको घोर भर्सना गर्दै ती क्रियाकलाप नियोजित थियो, षड्यन्त्रमूलक थियो र राष्ट्रलाई एउटा गुडाले एउटा उद्देश्यका साथ अँध्यारो कुराबाट रचित एउटा जालसाजीपूर्ण घटना थियो भन्ने कुरा म पुनः एकपटक आफ्नो जोरदार यो भनाइहरू राख्दै यो कुरालाई सही ढङ्गमा बुझेर आज नेपाली काङ्ग्रेस अगाडि जानु आवश्यक छ भन्ने पहिला सबभन्दा पहिला म त्यो तर्क राख्न चाहन्छु। आज नेपाली काङ्ग्रेस कुनै एउटा अरू पार्टी सभापति पार्टी नेतृत्वको कारणले मुलुकमा यो घटना भइरहेको छ कि भन्ने ढङ्गले जसरी आज एउटा समूह त्यो खालको विचार र त्यो खालको एउटा आफ्ना चाहिँ आवाजहरूलाई लिएर अगाडि जान खोजिरहेको छ, त्यो अत्यन्त गलत छ। आज विष्णुजीको पाँडेको त्यो निवास किन जलाइयो? आज विशेश्वर प्रसाद कोइरालाको त्यो निवास किन जलाइयो? आज काशीबारीको त्यो हाम्रो गणेशमानसिंहको त्यो आवास किन जलाइयो? पार्टी सभापतिको प्रति कुनै विरोध रहेछ जलाइयो, साथीहरूको भनाइ सुन्दैछु, तर महामन्त्रीको घर किन जलाइयो? यो कुरालाई बुझ्ने कसरी, हेर्ने कसरी? तर म हेरिरहेको छु पार्टी सभापतिको घर जलाइयो किनभने पार्टी सभापतिप्रति असन्तुष्टि थियो। महामन्त्रीको घर जलाइयो किन महामन्त्रीप्रति चाहिँ बढी सन्तुष्टि भएर चाहिँ घर जलाइयो कि के गरेको? म त्यही भएर यो कुरा किन बुझ्दै रहेको छु भने वस्तुलाई घटनाक्रमलाई वस्तुनिष्ठ भएर हामीले हेर्ने हाम्रो चाहिँ बानीको सार्नु पर्दछ। आज यो देशको राष्ट्रिय स्वाधीनता अप्ठ्यारो परिरहेको छ, आज देशको राष्ट्रिय एकता अप्ठ्यारो परिरहेको छ, आज हाम्रो संविधान अप्ठ्यारो परिरहेको छ, आज लोकतन्त्र अप्ठ्यारो परिरहेको छ। यो बेलामा काङ्ग्रेसले लिने निर्णयहरू, काङ्ग्रेसले अवलम्बन गर्नुपर्ने बाटोहरू आज केही यही अधिवेशन र विशेष महाधिवेशन र नियमित महाधिवेशनको हामीले यो गफ गरेर यसमा आफ्नो छलफल केन्द्रित गरेर हामी जिम्मेवारी कुरा हुन्छ मलाई लाग्छ हुँदैन। आज काङ्ग्रेसले आफूलाई सही एउटा बाटो, एउटा सही सोचका साथ यो मुलुकलाई अलिकति विकास के हो, आज यो राष्ट्रियतालाई चलाउने बाटो के हो, आज देशी विदेशी विभिन्न शक्तिहरूले कोही थ्योरीका ज्याकेट लगाएर आज सिंहदरबार चलाउन हिँडिरहेका छन्। आज कोही तपाईँका चाहिँ जेलबाट निस्किएर हुँकार गर्दै विभिन्न राष्ट्र सम्पत्तिहरूमाथि धावा बोलिरहेका छन्। अनि आज त्यसलाई राष्ट्र सुम्पिएर नेपाली काङ्ग्रेस पुरानो वर्ष छलफल गर्ने परिस्थितिप्रति हाम्रो के ऐक्यबद्धता हो? यदि होइन भने नेपाली काङ्ग्रेसले यी सबै समस्याहरूको कूटनीतिक तौरबाट राष्ट्रिय शक्तिहरूलाई एक ठाउँमा ल्याउने एउटा नियोगको रूपमा काम गरेर र काङ्ग्रेसले पनि एकताको दरबाट अगाडि जाने कुरामा हाम्रो नेतृत्वहरूको छलफल केन्द्रित हुनुपर्दछ। हामीले त्यो बाटो अवलम्बन गर्नुपर्दछ। आज विशेष महाधिवेशन कुनै खालको आज काङ्ग्रेसको जीवनका लागि, मुलुकका लागि सान्दर्भिक छैन, त्यो कुनै पनि खालको स्वीकार्य छैन। काङ्ग्रेस नियमित अधिवेशनमा जानुपर्छ। हाम्रो अधिवेशनको अवधि आइसकेको छ, तर विशेष परिस्थितिले आएको छ मुलुकमा। यो 23 र 24को घटनाले मुलुकको संविधानभन्दा बाहिर ट्र्याकबाट आइसकेको सरकार गठन भएर, राज्य सरकार गठन भएर फेरि त्यसलाई ट्र्याकमा ल्याउनको लागि राष्ट्रपतिको एउटा भूमिका खेलिएको छ। यो अवस्थामा काङ्ग्रेस निर्वाचन केन्द्रित भएर अगाडि बढ्न आवश्यक छ। काङ्ग्रेसले निर्वाचनमा यो मास्टर पार्टी हो। हामीले जनतालाई के हो मेसेज, हाम्रो एजेन्डा के हो, हामी कसरी जनताका आवाजलाई सम्बोधन गर्छौँ, हामी कसरी यो मुलुकमा देखिएका तमाम समस्याहरूको सम्बोधन गर्छौँ, नेपाली काङ्ग्रेसले राष्ट्रियताको सम्बोधन कसरी गर्छ, नेपाली काङ्ग्रेसले लोकतन्त्रको संरक्षण कसरी गर्छ, नेपाली काङ्ग्रेसले हामीले चाहना चाहँदै गर्दा गर्दै देखिएका विसङ्गतिहरूको समस्याहरूलाई कसरी समाधान गर्छ। आज हामी त्यो बाटो खोज्दैन, त्योतर्फ नेपाली काङ्ग्रेसको केन्द्रीय बैठकमा छलफल गर्न जरुरी छ। यो नेतृत्व राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई विश्वासमा लिएर राष्ट्रिय।
सभामा उपस्थित हुनुभएका सम्पूर्ण नेता साथीहरू, वास्तवमा हाम्रो लागि र यो काङ्ग्रेस पार्टीको जीवनमा यो दिनलाई एउटा विशेष स्मरणको रूपमा हामी मनाउन खोजिरहेका छौँ र यो विशेष परिस्थिति जुन राष्ट्रमा उत्पन्न भएको छ र यसले नेपाली काङ्ग्रेस पार्टीभित्र जुन एउटा तरलताको अवस्था उत्पन्न गरेको छ, भोलि नेपाली काङ्ग्रेस हामी कुन दिशामा अगाडि बढ्ने, नेपाली काङ्ग्रेसले आगामी दिनमा लोकतन्त्र र संविधानलाई कसरी रक्षा गर्ने यो बहसतिर नेपाली काङ्ग्रेसले केन्द्रित हुनु जरुरी छ। मलाई लाग्छ यहाँ सबै साथीहरू धेरै शक्तिशाली पनि नेताहरू हुनुहुन्छ, 46का पनि नेताहरू हुनुहुन्छ, राष्ट्रपतिमा पनि काम गरेका साथीहरू हुनुहुन्छ। र नेपाली काङ्ग्रेसले चार पुस्ताको र यो सामूहिक रूपमा जबसम्म नेपाली काङ्ग्रेसको यो चारै पुस्ताको विचार एक ठाउँमा भएन भनेदेखि भोलि नेपाली काङ्ग्रेस खतरामा हुन्छ। जुन पहिचान छ बीपी कोइरालाले दिएको, यो जेन्जी आन्दोलनमा तपाईँको बीपी कोइरालाको घर जलेको छ, 30वटा भट्टराईको घर जलेको छ, गणेश मानसिंहको घर जलेको छ र वर्तमान सभापतिको पनि घर जलेको छ। बहस हामीले कता केन्द्रित गर्ने हो भन्दाखेरि यो चारवटा हस्तीको घर किन जल्यो? अहिलेको सभापति जुन 22, 23 र 24 गते आन्दोलन भयो, 24 गते जब उहाँ घाइते हुनुभयो, उहाँ हस्पिटलको शैयामा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका साथीहरू उहाँको हामी सम्पर्कहीन थियो। 26 गते नेपाली काङ्ग्रेस पार्टीभित्र एउटा बहस सुरु भयो कि सभापतिले पद छोड्नुपर्छ, सभापतिको कारणले यो देशमा व्यवस्था तपाईँको खतरा भएको छ। यो नियोजित प्रचार तपाईँको 26 गतेदेखि नेपाली काङ्ग्रेसभित्रबाट सुरु भयो। हाम्रो सभापति हाम्रो गार्जियन हुनुहुन्छ, उहाँ युवा मान्छे, हामी सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरू उहाँको सुस्वास्थ्यको कामना गर्नुपर्ने बेलामा उहाँको गल्ती देखाई नेपाली काङ्ग्रेसलाई विवादमा ल्याउन जुन शक्तिले सुरुवात गरेको छ, मलाई लाग्छ त्यो शक्ति नेपाली काङ्ग्रेसलाई नेतृत्व गर्न सक्दैन। तसर्थ साथीहरू, म यहाँ सम्झना गर्छु, जब बालकृष्ण तपाईँको जेल पर्नुभयो, चुनाव पर्नुभयो, नेपाली काङ्ग्रेसकै केही नेताहरू त्यसको भोलिपल्ट नै गृहमन्त्री कहाँ गएर के भन्छ भ्रष्टाचारको विरुद्धमा तपाईँको विभिन्न खानीको विरुद्धमा जानुभएको थियो। त्यो घटना स्मरण गर्नुहोस्। अहिले केवल शेरबहादुर राईको घटना स्मरण गर्नु। यस्ता शक्तिहरू जुन पार्टीमा तपाईँको सबल आएको छ, त्यताबाट हामी सजग भएर बढ्यौँ भनेदेखि भोलिको आजको नेपाली काङ्ग्रेस भोलि हामी पाउनु छैन। तसैले साथीहरू, म के आग्रह गर्न चाहन्छु, जुन शक्तिले यो देशमा यत्रो विध्वंस मचायो, आतंक मचायो, अहिले पनि तपाईँको हरेक राजनीतिक पार्टीमा एउटा बहस चलाइएको छ कि पुरानाहरूलाई हटाऊ, नयाँहरूलाई ल्याऊ। म भन्छु, जब संसद विघटन भयो र जुन शक्तिले नेपालमा संसद विघटन गरायो, यदि नेपाली काङ्ग्रेस हामी निर्वाचन फाल्गुन 21 को निर्वाचनमा केन्द्रित भएन भनेदेखि नेपाली काङ्ग्रेस प्रजातन्त्रको पर्यायवाची पार्टी हो र प्रजातन्त्रको पर्यायवाची पार्टी नेपाली काङ्ग्रेस भएको कारणले हामीले चुनावबाट बाहिर भाग्न मिल्दैन। यदि फाल्गुन 21 गते चुनाव भएन भनेदेखि त्यसपछि के हुन्छ? सुशीला कार्की हट्नुहुन्छ र सुशीला कार्की हटिसकेपछि यदि यो देशमा जुन शक्तिले संसद विघटन गर्यो, प्रधानमन्त्रीलाई तपाईँको राजीनामा गर्न लगायो, त्यो शक्तिले भोलि राष्ट्रपति रामचन्द्र पौडेलजीलाई हटायो भनेदेखि यो देशमा मुलुकको प्रजातन्त्र, लोकतन्त्र र संविधान कहाँ जाने हो? र मलाई तपाईँहरूलाई ठोकुवामा भन्न सक्छु, मैले पाएको सूचना अनुसार यदि संसद विघटन भइसकेपछि यदि फाल्गुनको चुनाव भएन भनेदेखि तपाईँको यो मुलुकमा 5 वर्ष 10 वर्ष चुनाव हुन सक्दैन र यो देश तपाईँको विखण्ड जान्छ, यो देश तपाईँको टुक्रा टुक्रा हुन्छ। त्यसैले यो पार्टीको आन्तरिक जीवनमा हामीले झगडा गर्नुभन्दा हामी पार्टीका केन्द्रीय समितिका सम्पूर्ण नेताजीहरूलाई आग्रह गर्छौँ, तपाईँहरू मिलेर पहिला संसदीय निर्वाचनमा भाग लिनुहोस्, त्यसपछि तपाईँको पार्टीको जीवन अधिवेशन हामी पछि गरौँला, फाल्गुनमा गरौँला, फाल्गुन 21 पछि गरौँला, त्यतातिर ध्यान केन्द्रित भएन भनेदेखि हामी भोलि अवलम्बिन्छौँ। र यो पुस्तालाई, अहिलेको काङ्ग्रेसी पुस्तालाई जसले पार्टीभित्र परिवर्तन गर्न खोज्दैछ, हामी पनि बिस्तारै बिस्तारै सबै पार्टीमा परिवर्तन हुँदैछ। हिजो हामी इलेक्सनमा थियो, जनआन्दोलनमा थियो, अहिले हामी पार्टीको नेतृत्वमा आइसकेका छौँ। क्रियाशीलको कुरा गर्दाखेरि तपाईँको अहिले कुनै कुराको क्रियाशील अहिले उत्पादन भएको छैन। अधिवेशन हामीले अधिवेशन गर्ने हो कि त्यतिकै हामी 10 जना बसेर र फलानु सभापति फलानु उपसभापति कसैलाई जिम्मा लगाउने हो, त्यतातिर नगइकन हामीले एकदम गम्भीरतापूर्वक केन्द्रीय समितिका नेताजीहरूलाई आग्रह गर्न चाहन्छु कि नेपाली काङ्ग्रेस जुन बहुदलको पर्यायवाची हो, काङ्ग्रेस यदि कमजोर भयो भनेदेखि यो देशमा बहुदल तपाईँको पार्टीको अधिवेशन गर्नु।
सभापति नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला सभापति दुर्लभ थापा दाई, कोशी प्रदेश सभापति पूर्व मुख्यमन्त्री दुर्लभ थापा दाई र विभिन्न जिल्लाबाट पाल्नु जिल्ला सभापतिज्यूहरू, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य साथीहरू, नेपाल तरुण दलका जिल्ला केन्द्रीय सदस्य साथीहरू र विभिन्न आदि सङ्गठनका प्रमुखहरू र महासमिति महाधिवेशन प्रतिनिधि साथीहरू र पत्रकार मित्रहरू, नेपाल प्रहरीका साथीहरू, ज्ञात अज्ञात सबैमा एकमुष्ट जय नेपाल। भदौ 23 र 24 गते पछाडि जुन जेन्जी आन्दोलन भयो, त्यो जेन्जी आन्दोलन कसरी भयो भन्दाखेरि जुन भ्रष्टाचारको मुद्दा उठिरहेको थियो, त्यो मुद्दाको नेतृत्व हामीभन्दा 8-10 वर्ष कान्छो पुस्ताहरूले जुन खालको सडकमा मुद्दा उठायो, त्यो मुद्दाको नेतृत्व काठमाडौँको मेयर बालेन शाहले गरेको थियो भने उताबाट सुजन गुरुङले गरेको थियो। त्यो आन्दोलनलाई उस्काउनको लागि र हौसला दिनको लागि हाम्रै पार्टीका दुईटा महामन्त्रीज्यूहरू गगन थापा र विश्वप्रकाश राईले आफ्नो कार्यकर्तालाई सडकमा उतार्दै थियो। यो जेन्जी आन्दोलन परिवर्तनको लागि होइन, यो जेन्जी आन्दोलन नेतालाई हानि हो, बुढो पुस्ता हानेर हामी यो गर्ने राज गर्ने भन्ने विषयको लागि उहाँले सडकमा आफ्नो कार्यकर्तालाई जेन्जी बनाएर पठाउनु भयो। आज सभापतिज्यूमाथि जुन खालको साथीहरूले हमला गर्नुभयो, सभापतिज्यूको घर जल्यो। आज दुई युवा महामन्त्रीज्यूले उहाँलाई भेटेर स्वास्थ्य लाभको शुभकामना धरिदिन सकेन। उहाँ घाइते अवस्थामा हुँदाखेरि पनि उहाँलाई एक शब्द नसोधिकन उहाँले पार्टी हस्तक्षेप गर्नुभएको। आज पार्टी गाउँ गाउँमा जाने अवस्था छैन। नेपाली काङ्ग्रेस यो 23 र 24 आन्दोलन पछाडि गाउँको स्थिति के छ, क्रियाशील सदस्यको स्थिति के छ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री दुईजनाले कोही जिल्ला सभापति र तल्लो लेभलको नेतालाई बसेर गफ गरेको देखिन। उहाँले विशेष महाधिवेशनको नाममा पार्टीलाई कब्जा गर्ने र हामी जस्तो युवाहरूलाई नेपाली काङ्ग्रेसमा सहभागी गर्नलाई रोक्नु खोजेको युवाको नाममा उहाँले राजनीति गर्दै हुनुहुन्छ। पार्टी सङ्गठन 10 वर्षदेखि फ्री छ, कलेजमा इकाइको अधिवेशन भएको छैन। नेपाल विद्यार्थी सङ्घमा आज किन युवाहरू आज जेन्जीहरू आकर्षण हुँदैन भन्दा उहाँले नेपाल विद्यार्थी सङ्घको अधिवेशन गर्न चाहनुहुन्न, तरुण दलको अधिवेशन गर्नुहुन्न। उहाँले युवालाई वृद्धि गर्ने अनि युवाको नाममा उहाँहरू जहिले विश्व दाई र गगन दाईको अनुहार देखाएर शेरबहादुर दाई बुढो भन्नुहुन्छ। आज हामीलाई पनि नेतृत्वमा ल्याउनुहोस्। तपाईँहरूले यी हाम्रो अग्रज दाईहरूलाई तपाईँहरूले साइड लाउनु पर्दैन, उहाँहरू अग्रज हुनुहुन्छ, उहाँले अटोमेटिक हामीलाई स्थान दिएर जानुहुन्छ। आज विशेष महाधिवेशनको नाममा जिल्ला जिल्लामा र तपाईँले केन्द्रमा पनि तपाईँले खालको फ्याक्सन ल्याउनु भएको छ। आज विशेष होइन, रेगुलर अधिवेशन गर्नु, रेगुलर अधिवेशन गऱ्यो भने जेन्जी भाइ बहिनीहरूले सहभागिता हुन पाइन्छ, नयाँ महाधिवेशन प्रतिनिधिहरूले पनि तपाईँले भोट हालेर सभापति चुन्छ। आज तपाईँको साइबर सेनाहरू व्यापक रूपमा नेतालाई नामै बोकेर फिराउने संस्कार भएको छ। तपाईँलाई म यो भेलाबाट के खबरदार गर्न चाहन्छु भने तपाईँ नेपाली काङ्ग्रेसको महामन्त्री हो, हिजो नेपाल विद्यार्थी सङ्घको महामन्त्री होइन, त्रिचन्द्रको सभापति होइन। पल्लो विद्यार्थी र पल्लो विद्यार्थीको फिल्डलाई पार्टीमा 30-40 वर्ष दुःख गरेको नेताहरूलाई तपाईँले खुइलाउँदै हुनुहुन्छ। तपाईँको निर्देशनमा खुइलाएको भने तपाईँलाई पनि नेपाल तरुण दलले तपाईँको काण्डलाई फेरि बाहिर ल्याउँछु, होइन भने हामीले बाध्यता हुन्छ। गगन दाई, तपाईँलाई के गर्नुलाई यो मञ्चबाट म घोषणा गर्न चाहदिनँ। तपाईँलाई प्रतिपक्षले जे भनेर विरोध गर्छ, नेपाली काङ्ग्रेसले त्यो भनेर विरोध गर्नु पर्यो भने हामी भोलि तपाईँको बजारमा मुख देखाउने अवस्था हुँदैन। हामी पनि त्यो तपाईँको बदनाम कार्यकर्ता हुनु चाहँदैनौँ। तपाईँले अब कार्यकर्तालाई सुधार्नुहोस्, तपाईँको अराजक कार्यकर्ताहरूलाई तपाईँले सुधार्नु भएन भने नेपाल तरुण दलले खबरदार गर्छु। खबरदार गर्नु भएन भने तपाईँलाई घरमा आएर हामी प्रशिक्षण दिन्छु। नेपाल तरुण दलले तपाईँलाई प्रशिक्षण दिनु पर्यो भने तपाईँको हालत के हुन्छ? तपाईँ यो पार्टीको, यो देशको नेपाली काङ्ग्रेसको महामन्त्री हो। तपाईँले अब विशेष महाधिवेशन भनेर नेताहरूलाई गाली गर्ने र दुई सडकमा तपाईँ र हामी बिचमा तपाईँको कार्यकर्ता हामी बिचमा लडाइँ गर्ने अवस्था बनायो। लडाइँ गर्ने होइन, अब मिलेर जानुपर्छ। नेपाली काङ्ग्रेस चुनावमा जानुपर्ने स्थिति आएको छ। अहिले कि विशेष भनेको छ कि रेगुलर भनेको छ, हामी एकाअर्कामा झगडा र झगडा भएको छ। यो झगडालाई अन्त्य गर्नलाई तपाईँले रेगुलर अधिवेशनलाई प्रस्ताव लानुहोस्, 6 महिना प्रस्ताव लानुहोस्, होइन भने 1 वर्ष प्रस्ताव लानुहोस्, रेगुलर अधिवेशन गर्नुपर्छ। तपाईँले जतिको राजनीतिक अरू युवाहरूले पनि गरेको छ, त्रिचन्द्रबाट तपाईँहरू जतिका हाम्रो अग्रजहरूले पनि गरेको छ, होइन भने तपाईँलाई अब हामीले ठुल्ठुलो बसेर हेर्नुवाला छैन। महासमिति महाधिवेशन गरिदिँदै तपाईँले अहिले पार्टी फुटाउन खोज्नु भएको छ। तपाईँले यो अवस्थाले देशभरि पार्टी फुट्ने अवस्था छ, कार्यकर्ता निराश छ, आफ्ना क्रियाशीलले क्रियाशील निर्णय गर्ने अवस्था छैन। क्रियाशील निर्णय गर्ने जिम्मा तपाईँ आफू सभापति हो। तपाईँले कतिवटा जिल्लाको क्रियाशील दिनुभयो, कतिवटा जिल्लालाई तपाईँले नयाँ क्रियाशील दिनुभयो। तपाईँ एक महिनाभित्रमा अधिवेशन गर्छु भनेर ठोक्का गर्नुहुन्छ, 10वटा जिल्लाको क्रियाशील दिनुभएको छैन। कृत्य हस्तक्षेप गरेर 2 ठाउँमा 10 बनाएर 55% हस्तक्षेप गराएर तपाईँले नेपाली काङ्ग्रेस कब्जा गर्दैछ भने हामी चुप लागेर बस्दैनौँ। नेपाल दल पनि खबरदार गर्छौँ। अब नेवी सङ्घ महिला सङ्घ र महासमिति सदस्यज्यूहरू र जिल्ला जिल्लाबाट हामीले गगन दाईलाई सन्देश पठाउनुपर्छ। रेगुलर अधिवेशन हो भने ठिक छ, होइन भने हामीले गगन दाईलाई खबरदार गर्नका लागि हामी सडक सङ्घर्ष गरेको कि पार्टीको नेता गर्न भन्दै बिदा हुन्छु। जय नेपाल, जय भारत।
धन्यवाद केन्द्रीय सदस्य दिल लामा।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यू, नेपाली काङ्ग्रेसका प्रदेश अध्यक्षज्यू, जिल्ला सभा म बनाइसकेको तर्फबाट जय नेपाल नमस्कार स्वीकार्नुहुन्छ। जय नेपाल। आज नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको सन्दर्भमा अहिले मुलुक सङ्कटमा परिरहेको बेलामा अहिले चाहिँ जुन नेपाली काङ्ग्रेसको 15औं केन्द्रीय महाधिवेशन गर्नुपर्ने समयमा गर्नुपर्ने परिस्थितिमा अहिले नेपाली काङ्ग्रेस कि नियमित महाधिवेशनको सन्दर्भ आएको छ कि विशेष महाधिवेशनको सन्दर्भ आएको छ। नियमित महाधिवेशन भनेको के हो? नियमित महाधिवेशन भनेको तपाईँको अब आउने केन्द्रीय पुस्तक अधिवेशन हुनुपर्छ। काङ्ग्रेसको केन्द्रीय महाधिवेशन के साथै प्रश्नमा नगर सभापति बन्न पाइनँ, मलाई नगर सभापति बन्ने इच्छा होला। कति साथीहरूलाई केन्द्रमा केन्द्र सदस्य बन्न पाइनँ, पदाधिकारी बन्न पाइनँ भनेर इच्छा होला। त्यो भनेको नियमित महाधिवेशन देखिन्छ। नियमित महाधिवेशन समय समयमा गरिरहेको भनिन्छ। विशेष महाधिवेशन भनेको के हो? विशेष महाधिवेशन भनेको ठुलो घरमा भोटे ताला मारिसकेपछि त्यहाँबाट उठ्ने हो। विशेष महाधिवेशन के भन्छ भने नेपाली काङ्ग्रेसको विधानको अनुसारले धारा 17 अनुसारले के भन्छ भने सभापति मात्रै हटाउने, अरू सबै पदाधिकारी भने। अहिले के कुरा आयो, जेन्जीको आन्दोलन मुभमेन्टको के कुरा आएको छ भन्दाखेरि भने सभापति फेलियर भयो, सभापति फेलियर, सभापति हटाउनु पर्यो भन्छन्। सभापति असफल भयो भने यो सिङ्गो महानगरी केन्द्र समिति असफल भयो। उहाँहरूले एक मिनट पनि बस्न आवश्यकता छैन, राजीनामा दिनुपर्छ। होइन भने यो कार्य समिति भङ्ग गर्नुपर्छ हाम्रो मान्यता छ। हामीले भनेका छौँ, हिजो हामीले नियमित महाधिवेशनको हामीले चाहिँ पार्टी कार्यालयमा दर्ता गराएका छौँ। मङ्सिरभित्रमा तपाईँले कार्यपालिका ल्याउनुहोस्, यसको अवधि मङ्सिरभित्र 4 वर्षभित्रमा गराउनु पर्ने र तपाईँले गराउन सक्नु भएन भने यो केन्द्र समितिको किन्तु परन्तु औचित्य छैन, यो केन्द्र समिति भङ्ग हुनुपर्छ भनेर हामीले हिजो ज्ञापन पत्र नियमित महाधिवेशनको लागि पार्टी कार्यालयमा दर्ता गराएका छौँ। त्यसैले गर्दाखेरि हिजो नेपाली काङ्ग्रेसको नवीकरण गरेको क्रियाशीलको संयोजक को हो? नेपाली काङ्ग्रेसको क्रियाशीलको संयोजक महामन्त्री होइन। उहाँको बस्नु, उहाँले के गरेर बस्नुभयो? के गरेर बस्नु? उहाँको दायित्व होइन। दायित्व उडाउनु पन्छीले अनि नेतालाई मात्रै गाली गर्ने भने त्यो सुहाउँदैन। त्यसैले गर्दाखेरि सम्पूर्ण सभापति असफल हो भने फेरि म दोहोऱ्याएर भन्न चाहन्छु कि सम्पूर्ण यो कार्य